LondonNepalNews.com.
जुलाई 28मा क्षेत्री समाज युकेले सम्पन्न गर्यो समर भेटघाट कार्यक्रम। गायक बिमलराज क्षेत्रीले नचाए सबैलाई।
ए युकेतिरै बसेमा माया जाल लन्डनैमा बनाउँथे ससुराल औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिका
क्षेत्री समाज युकेका महासचिव कुमार केसीले कार्यक्रम निकै नै सफल भएको भन्दै उपस्थित सबैलाई धन्यवाद व्यक्त गरे।
आज हामीले क्षेत्री समाज युकेको वार्षिक समर भेटघाट सम्पन्न गऱ्यौँ। झन्डै झन्डै सम्पन्न हुन गइरहेको छ। हामी साँच्चै खुसी छौँ। हाम्रा अतिथिज्यूहरू, सहभागीज्यूहरू, पत्रकार मित्रहरू सबैजना सहभागी भइदिनु भयो। कार्यक्रम निकै सौहार्दका सम्पन्न भयो। सबैजना खुसी हुनुहुन्छ। मनोरञ्जन त्यत्तिकै मनोरञ्जन गऱ्यौँ। सबैजना मैले व्यक्तिगत रूपमा पनि महासचिवको हैसियतले भेटेँ सबैलाई, निकै ह्याप्पी हुनुहुन्छ, खुसी भयौँ, राम्रो गऱ्यौँ भन्नुभएको छ। हामी निकै खुसी लाग्यो। लन्डन नेपाल न्युज जो बेलायतमा साह्रै चर्चित छ, स्पेसल्ली शिव भण्डारीजी यसको लागि निकै खट्नुहुन्छ। यसको लागि उहाँहरूलाई, लन्डन नेपाल न्युज परिवारलाई र स्पेसली शिव भण्डारीजीलाई हामी धेरै धेरै धन्यवाद दिनेछौँ।
औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिका
त्यसैगरी क्षेत्री समाज बेलायतकी उपाध्यक्ष प्रतिमा केसीले कार्यक्रमको बारेमा यस्तो प्रतिक्रिया व्यक्त गरिन्।
आजको यस कार्यक्रममा हामी सबै सहभागीहरूसँग पुगेर भेटघाट गर्दा सबैले राम्रो भयो प्रोग्राम भन्नुभएको छ र उहाँहरू आउनुभएको जो उहाँहरूको उपस्थितिले नै हाम्रो प्रोग्राम सफल हुन सकेको हो। र यस प्रोग्राममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सहभागी क्षेत्री समाज बेलायतका बन्धुहरू, दिदीबहिनीहरू, दाजुभाइहरू र सम्पूर्ण हाम्रा अतिथि महानुभावहरू, पत्रकारज्यूहरू, एम्बेसीबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथि पत्रकार सम्पूर्णलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
क्षेत्री समाज बेलायतका अध्यक्ष राजन कुमार क्षेत्रीले समाजका सबै पदाधिकारीहरूको अथक प्रयासले नै कार्यक्रमले सफलता हासिल गरेको प्रतिक्रिया व्यक्त गरे।
आजको यो क्षेत्री समाज बेलायतको वार्षिक भेटघाट भन्नु पऱ्यो, कार्यक्रम भर्खर सम्पन्न भएको छ र यो कार्यक्रम सम्पन्न गराउनको लागि अहोरात्र खट्ने धेरै साथीहरू हुनुहुन्छ। विशेष गरी आजको कार्यक्रमको संयोजक समाजका उपाध्यक्ष श्री एके बहादुर क्षेत्रीज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यतिले मात्रै नपुग्ला, उहाँको टिमभित्र पनि आफ्नो आफ्नो तरिकाबाट काम गर्ने धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सन्देश पुगोस्, नाम लिएर सबै सकिँदैन होला। त्यसले गर्दा एकमुष्ट रूपमा म सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी समाजका सचिव, महासचिव कुमार केसीजी, सल्लाहकारज्यूहरू, कार्यसमितिका सिङ्गो कार्यसमितिका साथीहरू खट्नु भएको छ, त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। साथै आज यहाँ आइदिनु भयो सम्पूर्ण अतिथिहरूलाई प्लस क्षेत्री समाजका मेम्बरहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो क्षेत्री समाज बेलायत हामी सबैको हो, साझा हो, सामाजिक संस्था हो। हजुरहरू आउनुहोस्, हामी हजुरहरूलाई हार्टली welcome गर्छौँ। र हामी यो सामाजिक संस्था भएको हुनाले नेपालमा हाम्रो च्यारिटी हुँदैछ छिटै, हामीले एउटा स्कुलको प्रोजेक्ट अगाडि सारेका छौँ। डिसेम्बर जनवरी महिनाभित्र हामीले सम्पन्न गरेर नेपालमा एउटा स्कुल बनाउने उसमा लागिरहेका छौँ। अवश्य पनि तपाईँहरूको सहयोग हामीलाई चाहिनेछ, हामीले पाउँछौँ भन्ने ठुलो आशा राखेका छौँ। धन्यवाद।
नेपाली पोसाकमा सजिएका उपस्थित सम्पूर्ण महानुभावहरू र मौलिक नेपाली गीत सङ्गीतले कार्यक्रममा उपस्थित सम्पूर्णलाई नेपालकै आभास गराएको महसुस गर्न सकिन्थ्यो।
गाँसियो नाता नयाँ जीवन सुरु भो, त्यहाँबाट औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिका। गाँसियो नाता नयाँ जीवन सुरु भो, औँठी।
लन्डन नेपाल न्युजका प्रधान सम्पादक शिव भण्डारीको यो विशेष रिपोर्टबाट लन्डन नेपाल न्युजका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
LondonNepalNews.com.